हेलो नमस्ते साथीहरू, welcome to my channel. र आज म तपाईहरूलाई जी मनी ट्रान्सबाट सजिलैसँग नेपाल पैसा कसरी पठाउन सकिन्छ भन्ने विषयमा सानो भिडियो बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। ओके, सबैभन्दा पहिला त तपाईले जी मनी ट्रान्समा आफ्नो खाता खोलेको हुनुपर्नेछ। यदि तपाईले खाता खोल्नुभएको छैन भने सम्बन्धित ठाउँमा ब्याङ्कमा गएर जी मनीको एकाउन्ट बनाउन सक्नुहुनेछ। एकाउन्ट बनाइसकेपछि पैसा कसरी पठाउने भन्ने विषयमा स्टेप बाई स्टेप थाहा पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, सबैभन्दा पहिला त तपाईहरूले एप्पल स्टोर अथवा प्ले स्टोरमा गएर जी मनी ट्रान्स भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ। त्यसपछि यसलाई डाउनलोड गरिसकेपछि तपाईले आफ्नो मोबाइल स्क्रिनमा गएर जी मनी ट्रान्सको एप्लिकेसनलाई ओपन गर्नुपर्नेछ। पछि तपाईले जी मनी ट्रान्सको एकाउन्टमा आफ्नो आइडी र पासवर्ड हालेर लगइन गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल स्क्रिनमा यो पेज खुल्दछ। तपाईले सबैभन्दा माथिपट्टि रहेको चेक रेट भन्ने ठाउँमा गएर आजको रेट दर पनि चेक गर्न सक्नुहुनेछ र त्यसपछि तपाईले तलपट्टि रहेको सेन्ड भन्ने बटनमा क्लिक गर्नुपर्नेछ। अब तपाईले सेन्डिङ अमाउन्ट लेखेको ठाउँमा कोरियन वोन पैसा अर्थात् तपाईले पठाउन चाहेको कोरियन वोन पैसा त्यहाँ भर्न सक्नुहुन्छ। त्यसपछि त्यही अनुसारको तलपट्टि तपाईको खातामा जम्मा हुने नेपाली रुपैयाँ कति पर्छ भनेर त्यसले अटोमेटिक हिसाब गरेर तलपट्टि देखाउँछ। अब तपाईले यसरी आफ्नो रकम पठाउने रकमलाई भरिसकेपछि तलपट्टि रहेको कन्फर्म बटन थिच्नुहोस्। अब तपाईले सेन्डिङ पर्पोज भन्ने पेजमा गएर तपाईले के का लागि पैसा पठाउने हो भनेर सोधिएको छ। यसको लागि तपाईले कुनै पनि एउटा टपिक चुज गर्न सक्नुहुनेछ। जस्तो मैले यहाँ फ्यामिली सपोर्ट भनेर चुज गरेको छु र यसैको तलपट्टि एउटा बटन छ, त्यसमा तपाईको इन्कम सोर्सको बारेमा सोधेको छ, अर्थात् कसरी पैसा पाउनुभयो कमाउनुभयो भनेर सोधिएको हो। त्यसमा तपाईले कुनै पनि टपिकहरू मध्येमा सेलरी भनेर चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले तलपट्टिको डन बटनलाई क्लिक गर्नुहोस्। अब यो पेजमा तपाईलाई ट्रान्सेक्सन पिन कोड मागेको छ। यो ट्रान्सेक्सन पिन कोड भनेको जी ट्रान्सको एकाउन्ट बनाउँदाखेरि तपाईलाई दिएको पासवर्ड अथवा पिन नम्बर हो, त्यो नै तपाईले यसमा हाल्नुपर्नेछ र तलपट्टिको डन बटन क्लिक गर्नुहोस्। र यो पेजमा तपाईलाई पेमेन्ट रिसिप्ट अर्थात् we receipt your money, तपाईको पैसा हामीले प्राप्त गर्यौं भनेर मेसेज आएको छ, अर्थात् जी मनी ट्रान्स ब्याङ्कले तपाईको रकम प्राप्त गरिसकेको छ। लगत्तै तपाईको मोबाइलमा एसएमएस आउनेछ तपाईको खाताबाट पैसा काटिएको जानकारी सहितको। अब भने साथीहरू, तपाईले पठाएको रकम प्रोसेसिङमा भएको कुराको जानकारी आउँदछ। तपाईको रकम केही घण्टाभित्र नेपालको खातामा जम्मा हुनेछ। साथै जी मनी ट्रान्सबाट तपाईलाई यो बिलिङ सहितको एसएमएस पनि आउनेछ। अरू सबैलाई धेरै धेरै धन्यवाद छ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।